नमस्कार, आजको अतुल्यमा यहाँहरूलाई स्वागत छ। सधैँ राजनीतिको कुरा कति गर्ने, देशको अर्थतन्त्र, देशको स्वास्थ्य, देशको वातावरण र विकासका कुरालाई पनि अलिकति पछ्याउँ कि, त्यसैले आज हामीले अलि विषयान्तर गर्न खोजेका छौँ। यो विषयान्तर अहिलेको अर्थतन्त्रमा बैङ्कहरूको अवस्था, लगानिको अवस्था र विकासको सन्दर्भमा बैङ्कहरूको भूमिका के हुन्छ भन्ने बारेमा कुरा गर्न हामीले ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल उपाध्यायलाई हाम्रो अतिथिका रूपमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद तीर्थजी।
तरलताको कुराबाटै सुरु गरौँ। तरलता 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 भन्छ सबैतिर, यो किन यो चर्चामा छ? किन गत वर्ष पनि यो एकदम चर्चामा थियो, फेरि बिचमा हरायो। यो तरलता घरिघरि किन आउँछ यो विषय चर्चामा?
यसलाई हामीले चाहिँ अब विभिन्न दृष्टिकोणबाट हामीले चाहिँ विश्लेषण गर्नुपर्छ। तरलता भनेको तरल भनेपछि कहिले पनि स्थिर चिज होइन, तरलै हुने हो, होइन। अब यसलाई हामीले यसरी विश्लेषण गर्नुपर्छ। ब्याङ्किङ प्रणालीमा हामीले वित्तीय उपकरणको रूपमा हामीले चाहिँ यसको चाहिँ व्यवस्थापन सही ढङ्गले गऱ्यौँ भने धेरै चर्चाको विषय हुँदैन। अलिकति तलमाथि भयो भने मान्छेहरू चाहिँ व्यवसायीहरूदेखि लिएर राज्य प्रणालीदेखि लिएर सूचना सम्प्रेषण गर्नेहरू सबैको के हो भने एउटा यो के हो त, अब के हुन्छ त भन्ने खालको।
यो व्यवस्थापन भन्नु भने व्यवस्थापन ब्याङ्कले गर्ने, राष्ट्र ब्याङ्कले गर्ने, गभर्मेन्टले गर्ने, कसले गर्ने?
यसमा के हुन्छ भने खास गरी हामीले स्रोतहरू व्यवस्थापन गरेका हुन्छौँ। स्रोत भनेको एउटा ढङ्गबाट पैसाहरू लिने, ब्याङ्कको च्यानलमा ल्याउने, अनि त्यही च्यानलबाट अर्कोतिर भुक्तानी प्रणाली वा कर्जाको मार्फत हुन्छ कि वा चाहिँ नगदै भुक्तानी गर्नुपर्ने वा वस्तु विनिमयमा भुक्तानी गर्नुपर्ने, एउटा त्यो बिचको मध्यस्थताको मा हामीलाई रेगुलेटरीले खास गरी केन्द्रीय ब्याङ्कले चाहिँ हामीलाई यसरी पैसा राख, यसरी चाहिँ खर्च गर, खर्च गर्ने विधि यो हो, पद्धति यो छ, नियम कानुन यो छ, यहाँ तिमीले यसरी योभन्दा बढी पैसा लिन पाउँदैनौ, यहाँ यति खर्चमा चाहिँ यो सीमाभित्र बसेर काम गर्नुपर्छ भन्ने खालका रेगुलेटरीले हामीलाई चाहिँ गाइडलाइनहरू दिया हुन्छ, औजारहरू दिया हुन्छ।
एकतिरबाट खल्तीमा आउने, एउटा त्यो खल्तीबाट
त्यो औजार र निर्देशनहरूको निर्देशिकाको भित्र बसेर हामीले चाहिँ काम गर्ने हो। अब त्यसमा के हुन्छ भने अहिले अब हामीले वित्तीय क्षेत्रको कुरा गर्ने भने, समस्त इकोनोमीको कुरा गर्ने भने अब बैङ्कहरू भनेकै आधार हो कि यसकै मार्फतबाट सबै अर्थव्यवस्था चल्ने हो। उद्यमीलाई कर्जा दिने भयो, अझ भुक्तानी दिने भयो, विदेशबाट आयातलाई भुक्तानी दिने हो, ग्यारेन्टी गरिदिने हो, होइन। त्यसै किसिमको उद्यमशीलता होइन कि सर्वसाधारण जनताको पैसा सुरक्षित गरिदिनु, गहना सुरक्षित गरेर राखिदिनु पर्यो, किन्न र गर्न घाँस बाँस सबै कुरामा ब्याङ्किङ पद्धतिले मद्दत गरेको हुन्छ। त्यहाँ चाहिँ भुक्तानी प्रणालीमा वा कर्जाको मार्फतबाट होस् वा अन्य उपकरणको मार्फतबाट गरे हुन्छ, सेवा दिया हुन्छ। तपाईँ अहिले डिजिटलाइजेसन सिस्टममा अटोमेसन गर्ने सिस्टमहरू सबै सिस्टममा कस्टहरू परेको हुन्छ। अनि त्यसको आधारमा हामीले के हुन्छ, तरलता एउटा यस्तो उपकरण हो जसले राज्यको रेगुलेटरी सिस्टमले हामीलाई यति तरल अवस्थामा बस, सबै पैसा ल्याएको पैसा सबै खर्च गर्नुहुन्न भन्ने कुरा हामीलाई तोकेको हुन्छ। यसरी चाहिँ अनिवार्य मौजूदात गरेर यसरी चाहिँ कर्जा अनुपातमा बस, यसरी तरलताको अवस्थामा बस, यो पैसा तरल भनेको लिक्विडिटी भनेको तरल भनेको यति लिक्विड एसेट्सको रूपमा बस, चाहिएको बेला भुक्तानी दिने क्षमतामा बस।
बचत यति राख, यति खर्च गर,
अरू चाहिँ तिमी कहाँ कहाँ लगानी गर्ने हो तोकेको क्षेत्रमा, जस्तो राष्ट्र ब्याङ्कले हामीलाई डाइरेक्ट लेन्डिङ गरे हुन्छ, तपाईँको विपन्न वर्गमा, अनि त्यस्तै किसिमको हामीले चाहिँ उत्पादनशील क्षेत्रमा कृषिदेखि लिएर सबै यस्ता क्षेत्रमा हामी चाहिँ यदि जाऊ पर्यटनमा जानु पर्यो, होइन, यस्ता क्षेत्रहरू तोकेको हुन्छ। त्यो बाहेकको व्यावसायिक क्षेत्रहरूमा पनि हामी जान पाइयो। त्यो लिएको पैसा स्रोतको भित्र एउटा हामी काम गर्ने भयौँ एउटा। अब जनतासँग लिएको पैसालाई सयको सय नै खर्च गर, केही चाहिँ तरल भएर राख, तरल सम्पत्तिको रूपमा।
अहिले चर्चामा आएको विषय चाहिँ के हो त? अहिले चाहिँ के छ?
त्यही त म अहिले त्यसमा के हुन्छ भने, अनि के हुन्छ भने हामी विगत हाम्रो मुलुक कस्तो भयो भने सर्ट टर्म रिसोर्सेस व्यवस्थापन भनेको हाम्रो स्रोतहरू चाहिँ सबै छोटो अवधिको छ। हामी मुद्दती खाता खोल्दा पनि एक वर्षको मुद्दती खाता खोल्छौँ, बचत पनि ठुलो एमाउन्ट होइन, केही छ होइन। बचतकर्ता पनि आफ्नो आवश्यकता अनुसारले उसले झिक्ने भयो, त्यो त लङ टर्म पैसा होइन त्यो बचतकर्ताको। मुद्दती र बचतमा त्यो छ भने कल र करेन्ट भनेको जब तरलता, जब पैसाको बढी सप्लाई, मनी सप्लाई हुन्छ त्यो बेला पैसा बढी हुन्छ अनि बस्छ त्यहाँ, किनभने त्यहाँ त त्यसको आवश्यकता कम हुन्छ। त्यसैले मनी सप्लाईको आधारबाट हामी त्यो व्यवस्थापन गर्ने हो। अब मनी र डिमान्ड हुन्छ। अब तपाईँ माग बजारमा चाहिँ के छ माग हामीलाई होइन, कर्जाको माग हो। कर्जाको माग छ भने त्यो अनुपातमा हामीले चाहिँ मनी सप्लाई भयो भने अनि त्यसले के गर्ने भयो, त्यसलाई सम्बोधन गर्ने भयो। अब यो दुईटाको माग र आपूर्तिको बिचमा सम्बन्ध नहुने बित्तिकै के भयो भने त्यहाँ हामी चाहिँ हामीसँग भएको लिक्विड एसेट्सहरू टाइटमा बस्छ। अनि सङ्कट भनेको त्यो हो कि हामी एक्सेसमा हुँदैनौँ कि टाइटमा बस्छौँ। अब टाइट पनि माइनसमा बसिरहेको हुन्छ। त्यसपछि त्यो अवस्थामा फेरि के हुन्छ, केन्द्रीय ब्याङ्कहरूले विभिन्न औजारहरूको मार्फतबाट हामीलाई जस्तो एसएलएफ, रिपो होइन, ओभरनाइटका कुराहरू सिस्टमहरूले हामीलाई त्यो सपोर्ट गरेको हुन्छ होइन। अब कहिले बढी भएको बेलामा तान्छ, फेरि रिभर्स रिपो भनेर तान्छ होइन। त्यहाँले बढी बजारमा पैसा भयो भने पनि प्राइस डाउन हुँदै जान्छ, मान्छेले प्रतिफल पाएको हुँदैन, निक्षेपकर्ताहरू बचतकर्ताहरू प्रतिफल पाएको हुँदैन, त्यसले प्राइस तल जान्छ। त्यसको फेरि के हुन्छ, सस्तो कर्जामा पाइयो भने त मान्छे जथाभावी पैसा उठाउन थाल्छ, गलत ठाउँमा लगानी हुन्छ, गलत काममा मान्छेहरू पैसा आकर्षित हुन्छ, सजिलोसँग पैसा पाउने भयो नि त। किन बैङ्कहरूलाई लागत पैसा राखेर भन्दा दिनेमा इच्छुक हुन्छ, त्यति एक दिन पनि आइडल राख्न खोज्दैन।
जति जति होस् ब्याज आउँछ।
त्यस कारण त्यहाँ पनि प्रचलन गर्छ के सेन्ट्रल ब्याङ्कले। त्यो सबै कुरा चाहिँ सेन्ट्रल ब्याङ्कको सेन्ट्रल ट्रेजरी सिस्टमले यो कुरालाई गरे हुन्छ। विभिन्न सङ्कटको बेलामा पनि सपोर्ट गर्ने, बढी भएको बेलामा पनि तान्ने। अब राष्ट्रिय ऋणका बेलाहरू कुन बेला राष्ट्रिय ऋण उठाउने, आन्तरिक ऋण त उठायो हुन्छ, हामी राज्यले पनि त्यो खोजिरहेको हुन्छ विकास निर्माणको लागि, किन बजेटले त्यो पनि खोजिरहेको हुन्छ। त्यो भनेको आम जनताको पैसा हो नि त होइन। यस्तो अवस्थामा जब असन्तुलित हुन्छ अनि तरलता सङ्कटको बढी भए पनि एउटा एक खालको चुनौती हुन्छ, कम भए पनि अर्को चुनौती हुन्छ। यसको तार माग र आपूर्तिको बिचमा बढी खाडल भयो, पूर्ति हुन सकेन भने त्यहाँ तरलता सङ्कट हो त्यहाँ।
अहिले ब्याङ्कहरूले लगानी गर्दा नि मान्छेहरू भन्छ ब्याङ्कमा लोन लिनलाई धेरै गाह्रो छ भन्ने मान्छेको बुझाइ छ, किनभने त्यो झन्झटिलो प्रक्रिया चाहिँ नै एकदमै झन्झटिलो छ भन्छ। कुन सेक्टरमा बढी आकर्षण छ अहिले, कुन सेक्टरमा बढी लगानी गएको छ?
अब हामीलाई मैले अहिले पनि भने, हामीलाई केही निश्चित हाम्रो प्राथमिक क्षेत्र कर्जाहरू छ जसले राष्ट्र ब्याङ्कले हामीलाई अनिवार्य गर भनेको छ। त्यो भनेको एक किसिमको 40% चाहिँ अनिवार्यको त्यो सीमा छ होइन। त्यहाँभित्र त सबै ब्याङ्कहरूले जानै पर्छ होइन। जस्तो कृषिमा जानु पर्यो, त्यहीँ हाइड्रोमा जानु पर्यो होइन, विपन्न वर्गमा जानु पर्यो, यस्ता सेक्टरहरूलाई चाहिँ केन्द्रीय ब्याङ्कले तोकेको छ। त्यो भनेको टोटल डाइरेक्टेड लेन्डिङ भनेको 40% छ। बाँकी भने व्यावसायिक कर्जाहरू रियल इस्टेटदेखि लिएर अब के केमा गर्न सकिन्छ त्यो सेक्टर चाहिँ उद्योगहरू सबै कुराहरू आफ्नो ठाउँमा छ त्यहाँ। यो सेक्टर तोकिएको सीमाभित्र पनि हाम्रो ब्याङ्कहरूमा के हुन्छ भने हामीले कुन सीमाभित्र आन्तरिक रूपमा पनि पोर्टफोलियो म्यानेजमेन्ट राष्ट्र ब्याङ्ककै गाइडलाइनबाट हामीले काम गरेका हुन्छ। कसैको 20% होला, कसैको 30% होला, कसैको 25%, आफ्नो पनि गाइडलाइन बनाएको हुन्छ ब्याङ्कले। किन पोर्टफोलियो बढी एउटैमा गयो, कुनै सङ्कट आयो भने त डुब्ने भयो सङ्कट।
राष्ट्र ब्याङ्कले चाहिँ नि संविधान दिन्छ, हामीले ऐन बनाएर चलाए जस्तो।
त्यही खाकाबाट हामीले काम यही भित्र बसेर हामीले पैसा पनि लिने हो अनि यसको भुक्तानी प्रणालीलाई पनि हामीले बलियो बनाउने हो। यो सबै कुरा गर्दाखेरिमा अहिले के देखिन्छ भने हाम्रो अहिले आकर्षण चाहिँ दुईवटा सेक्टरमा देखिन्छ। एउटा उपभोग्य व्यक्ति आयातित सामग्रीमा पनि हाम्रो बढी भार गइरहेको छ, आयातमा ठुलै हिस्सा, त्यसमा पनि उपभोग्य सामग्रीमा बढी छ। अर्को त्यसपछिको ठुलो चाहिँ अहिले उत्पादन, कृषिकै उत्पादन क्षेत्रमा लगानी विस्तार छ। यो दुईवटा सेक्टरमा चाहिँ अहिले राम्रो छ। ऊर्जामा पनि अलिअलि आएको छ राम्रै होइन। त्यस कारणले यो उत्पादन क्षेत्र खास गरी कृषिको पनि विगत केही वर्षदेखि अलिकति आक्रामक रूपमा गत वर्षदेखि आक्रामकै देखिएको छ। त्यस कारणले अहिले सबभन्दा ठुलो चाहिँ कन्जम्सनमा छ, त्यसपछि चाहिँ कृषिपट्टिको चाहिँ भार देखिन्छ, अरूमा पनि अलिअलि छ।
कृषिको कुरा गर्नुभयो हुन त यहाँ पनि अब कृषि विकास ब्याङ्कको अब सिइओ पनि हुनुहुन्छ होइन।
हजुर,
कृषिको कुरा गर्दाखेरि उत्पादन होइन, त्यसको चाहिँ नि स्टोरेजको कुरा होला, त्यसको प्रोसेसिङको कुरा होला, अथवा त्यसको चाहिँ नि मार्केटसम्मको पहुँचको कुरा होला, कुन सेक्टरमा चाहिँ बढी छ, त्यसको पनि केमा चाहिँ बढी मान्छेहरू आकर्षित देखिए,
अब पहिले त हामी कृषिमा लगानी गऱ्यौँ निर्वाहमुखी थियो क्या, अलिअलि लिए आफ्नो व्यवहार चलाए, मन लागेको पहिलेको जसरी काम गरिरहेको छ ट्रेडिसनल सिस्टमको कृषि थियो, आफ्नो व्यवहार धनी मान्छेहरूले आफ्नो जति उत्पादन भयो त्यसमा खान पुग्यो, अलिकति बेच्न पायो, व्यवहार चलिहाल्यो भन्ने भयो। गरिबहरू त्यसमा काम गरेर आश्रित हुने भयो, थोरै थोरै हुनेले होइन, वा थोरै हुनेले आफ्नो जो गर्ने काम आफूले आफूलाई खानलाई आफ्नो व्यवहार चलाउनलाई गर्ने भयो। पहिलेको अवस्थामा हामी चाहिँ खास गरी निर्वाहमुखी अर्थ तन्त्रमा कृषि थियो के निर्वाह। अब अहिले केही वर्षदेखि हाम्रो विदेशमा गएर काम गरेर आउने अनि अरू अन्त गएको कामको अवस्थाहरूलाई चाहिँ त्यहाँको अनुभवहरूलाई पनि हेरेर अनि राज्यको नीति पनि अलिकति उत्पादन मैत्री भयो, खास गरी सहुलियतपूर्ण कर्जाहरूले अनुदानहरूको कुराले गर्दा पनि आकर्षण बढ्यो अनि नीति पनि फोकस त्यहीँ भयो। अब स्थानीय सरकारहरूले पनि अलिकति अब कतिपय क्षेत्रका स्थानीय सरकार त एग्रेसिभ रूपमा कृषिमै छ आकर्षित हुनुहुन्छ। त्यहाँदेखि राज्यको नीतिले पनि सहयोग गरेको हुनाले हाम्रो अहिलेको सङ्ख्या हेर्ने हो भने अहिले सहुलियतै पाएको कर्जाको पनि अहिले सङ्ख्या हेर्ने भने करिब हाराहारी 200 अरब जतिको कर्जाको लगानी देखिन्छ होइन। त्यो भनेको अनि त्यसभित्र पनि महिला उद्यमशीलताहरू पनि छन् होइन, अरू खालका जुन राष्ट्र ब्याङ्कले तोकेको छ त्यो सबै कुराको क्षेत्रमा हेर्ने भने महिलाहरूको उद्यमशीलता पनि गइरहेको छ होइन, राम्रो सङ्ख्यामा। त्यसमा हेर्ने भने झन्डै झन्डै आधी नपुग आधीको हिसाब चाहिँ महिलाहरूकैमा देखिन्छ भने कृषि बाहेकको उद्यमशीलता पनि देखिन्छ।
त्यसको रिटर्न चाहिँ कस्तो छ, रिटर्नको लेभल?
त्यो त मैले अहिले देखेँ, यो त के हुन्छ भने तपाईँ आयात धेरै हुने अनि त्यसले गरेको त्यसले पारेको इम्प्याक्ट त राज्यको प्रणालीले हेर्ने हो, हामीले भन्दा पनि हामी रिटर्न राम्रो छ,
होइन, ब्याङ्कमा रिटर्न आयो भने राम्रो र आएन भने
अब अहिले त हामी प्रिभिलेज दिएको छ नि राष्ट्र ब्याङ्कले नै अहिले मतलब एक किसिमको रिल्याक्सेसन दिएको छ नि त, कुनै असोजसम्म कुनै पुससम्म कोही गएको असारसम्म थियो नि त। त्यस कारणले अहिले त्यस्तो नेगेटिभ इम्प्याक्ट चाहिँ छैन त्यस्तो किसिमको, अहिले राम्रै छ।
पोजिटिभ नै छ।
अब 100% हामीले भनेकै जस्तो छ कि छैन भन्ने कुरा त हामीले पनि हेरेको छैन, हेर्ने इकाइले हेरिहाल्छ। तैपनि हामीले के देख्नुपर्छ, अत्यधिक मात्रामा यदि 90% भन्दा माथि राम्रो छ भने पनि त राम्रो मान्नु पर्यो होइन। त्यस कारणले केही अपवाद नहुने होइन है, किनभने मान्छे सबैजना असल हुन्छ, हामी सबैजना असलै छौँ भने पनि होइन, तर आकर्षण बढ्दो छ, लगानी मैत्री भएको छ। जस्तो हामी कृषि विकास ब्याङ्कले कृषिमा लिड अरू ब्याङ्कले गर्न सक्दैन, त्यस्तो अवस्थामा जरिमाना तिर्नुभन्दा बरु ब्याङ्कलाई स्रोत दिए, हामीसँग त्यस खालको जनशक्ति छ, त्यो अनुसारको शाखाको विस्तार छ, त्यो अनुसारको हाम्रो सूचना केन्द्रहरू छन्, समन्वयकारी भूमिकाहरू छ, अनि जनताको आकर्षण पनि हामी सबभन्दा पहिले कृषि विकास ब्याङ्कमै छ। कृषिपट्टि भन्ने बित्तिकै पहिलो आकर्षण हामीसँगै जोडिन्छ।
यहाँ अब कृषि विकास ब्याङ्क भएकोले कृषिको कुरा आयो, अरू ब्याङ्कको पनि त त्यही त होला।
म भन्छु उहाँहरूले नगरेको त्यो जरिमाना तिर्नुभन्दा त्यो साटो हामीले पैसा लिएर कर्जा विस्तार गऱ्यौँ। गत आर्थिक वर्ष हामीले करिब करिब 16 अरब जति, 15 अरब चान्चुन जतिको 16 अरब जति अरू ब्याङ्कको पैसाहरू लिएर हामीले कर्जा विस्तार गऱ्यौँ। हाम्रो आफ्नो बाहेकको पनि हामीले त्यसरी विस्तार गऱ्यौँ होइन। भनेको भने अब हामीले विस्तार लिएर नगरेको भए पो एउटा लिएर जाने रहेछ भने त माग त रहेछ भन्ने भयो। त्यस कारणले यो एउटा निरन्तरता अहिले मौद्रिक नीतिले पनि हामीलाई यो निरन्तरता दिएको छ है। यसलाई हामी चाहिँ फेरि हामी जारी गरेर स्रोतहरू अरू ब्याङ्कले गर्नु भएन भने त्यो स्रोतलाई हामीले लिएर हाम्रो च्यानलबाट चाहिँ हामी चाहिँ त्यो कर्जाको विस्तार। त्यस कारणले यो आर्थिक वर्षमा हामीले चाहिँ हाम्रो आधी हिस्सा चाहिँ कृषिकै लगानीको बजेट बनाएको छु। जति गर्नु छ यो वर्ष त्यसको आधी चाहिँ कृषिमा, आधी चाहिँ अरू विषयवस्तुमा।
यो कृषि विकास ब्याङ्ककै सन्दर्भमा अलिकति जाउँ। कृषि विकास ब्याङ्क पहिले चाहिँ एकदमै कृषकहरूप्रति डेडिकेटेड ब्याङ्क जस्तो देखिन्थ्यो, बिचमा आएर कमर्सियल ब्याङ्कको रूपमा यसले जसरी काम थाल्यो, यो अहिले न कृषि विकास ब्याङ्क भयो न कमर्सियल ब्याङ्कको रूपमा पनि फुल फ्लेज जान सकेन भन्ने आलोचना छ नि।
दुईवटा हुन्छ। हिजो कृषिमै थियो नेपाल सरकारको, तत्कालीन सिपाही सरकार होस् अहिले नेपाल सरकार, पछिल्लो चरणमा आएर यो चाहिँ यसमा चाहिँ किसिमको एक किसिम एउटै सेक्टरमा जाँदा रिस्क बढी देखियो। मतलब भनेको अब खराब कर्जाको मात्रा बढी भयो, तिर्न सकेनन्। अब त्यो नतिर्न सक्ने कारणले गर्दा बैङ्कै चाहिँ एक किसिमको धाराशायी अवस्थामा बन्द गर्नुपर्ने अवस्थामा तिनटै सरकारी ब्याङ्कलाई पुनर्संरचना गर्नुपर्ने अवस्था आयो। किनभने त्यहाँ तिर्ने भन्दा अब नतिर्ने सङ्ख्या बढी भयो, अनि त्यसले गर्दा खराब कर्जाको भार बढी भयो। त्यसमा पुनर्संरचना गरेर नेपाल सरकारले फेरि यसलाई दुईवटा ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कको प्रत्यक्ष निगरानीमा विदेशी वर्ल्ड ब्याङ्कहरू आएरै उहाँहरूले व्यवस्थापनमा सहयोग गर्नुभयो। हामी चाहिँ हाम्रै व्यवस्थापनमा एसियाली विकास ब्याङ्कले पुनर्संरचना गर्यो र हामीले हिजोको खराब कर्जालाई पनि हामीले व्यवस्थापन गर्न सफल भयौँ। र नयाँ त्यो बेला चाहिँ नेपाल सरकारले लिएको नीति के हो भने यसलाई पनि प्राइभेटाइजेसनमा लैजानुपर्छ र यसलाई चाहिँ 100% सरकारको भन्दा पनि यसलाई पनि पब्लिकसँग जोडेर लैजानुपर्छ, यसलाई अनरसिप दिनुपर्छ भनेर यसलाई सेयर यसको चाहिँ फ्लोट भयो, आइपिओ पनि गयो। किसानहरू, पुराना किसान जो यहाँका आबद्ध थिए, जसको सेयर थियो विगत अवधिमा जहिलेदेखि उहाँहरू आबद्ध हुनुभयो, उहाँहरूलाई पनि दिने भनेर चाहिँ न्यूनतम सेयरहरू दिएर उहाँलाई त्यो प्रमाणको आधारमा अनि यसरी चाहिँ 49 र 51% कम्पोजिसनमा यसलाई रिस्ट्रक्चर गरेर लगेपछि बैङ्कले आफ्नो एउटा गतिमा काम चाहिँ गरेको छ। अब यसले कृषि मात्रै एउटा भन्ने कृषिलाई वेटेज दिएको छ।
अहिले पनि छ, अहिले
अहिले पनि हाम्रो 35-36% कृषिकै भार छ। हाम्रो चाहिँ 170 अरब करिब करिब 69-70 अरबमा 35-36% भार छ। यो वर्षको बजेट तथा कार्यक्रमले हाम्रो 50% कृषिमै भनेपछि करिब करिब अब हामी यो वर्ष 40% प्लसमा हामी जान सक्छौँ। अब यसले के हुन्छ, गति लिँदै गएपछि यसले आफ्नो फेरि विश्वसनीयता त्यही खालको बढाउँदै लैजान्छ। किनभने कृषि भनेको टेक्नोलोजी ट्रान्सफर पनि सँगै हामीले त वित्तीय साधन पो दिने हो, सबै कृषिको डेभलपमेन्ट त हामीले गर्ने, मल खाद त हामीले दिँदैनौँ, ट्रेनिङ त हामीले दिने होइन, तर ट्रेनिङमा सपोर्ट चाहिँ गर्छौँ
त्यस इन्भेस्ट गर्ने रिसोर्स चाहिँ उपलब्ध गराउने हो।
हामीले। त्यो खालको व्यावसायिक कृषिहरूको आवश्यकताहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। त्यो हाम्रो स्रोतले नभएर अरू ब्याङ्कको स्रोत पनि हामीसँग जोडिएको हुनाले हामीलाई सहज भयो। यो बिचमा त्यो व्यवस्था नभएको कारणले कृषिले हाम्रो जति बजेट थियो, जति स्रोत थियो हामीले गर्दै गयौँ। अहिले हामीले के भने आक्रामक रूपमा हामी किन गऱ्यौँ भने अरू ब्याङ्कले गर्न नसकेको स्रोत चाहिँ हामीले लिएर गऱ्यौँ। यस्तो दृष्टिकोण पहिले पहिले चाहिँ नेपाल सरकारकै बजेट तथा कार्यक्रममा पर्थ्यो, सिधै पैसै आउँथ्यो, अनुदानको कुरा पनि हामीसँग जोडिन्थ्यो, बजेट तथा कार्यक्रम पनि हामीसँग जोडिन्थ्यो। त्यो बेला सरकारकै स्वामित्वमा थियो। अब पछिल्लो चरणमा आफै खोज आफै गर भनेपछि स्रोतको आधारमा व्यवसाय हुनुभयो। अब स्रोत सीमित छ भने व्यवसाय पनि सीमित भयो। त्यहाँ अहिले हाम्रो पछिल्लो चरणमा हामी चाहिँ राज्यले पनि होइन यसलाई चाहिँ बलियो कृषिलाई लिड गर्ने कुरा चाहिँ यसले गरोस् भनेर भनेपछि हामीले अरूले पनि गर्न पायो, उहाँहरूले गर्न नसकेको हिस्सा चाहिँ हामीसँग बन्डसँग जोडेर जानुभयो। यो बाहिर पनि मुलुकमा व्यवस्था भएको व्यवस्था, इन्डियामा पनि यस्तो व्यवस्था।
अब यो ब्याङ्कहरूको कुरा गर्दा नेपालमा सामान्यतया अब क ख ग यो त छँदैछ, मलाई लाग्छ क ख सम्मको ब्याङ्कहरूमा सबभन्दा ठुलो पुँजी छ। त्यसमा पनि नेपाल चार्टर ब्याङ्क हो, त्यसपछि चाहिँ नि यो स्ट्यान्डर्ड चार्टर, नबिल ब्याङ्क टाइपको ब्याङ्कहरू एक खालको भए होइन, त्यसपछि अरू ब्याङ्कहरू अलि अर्को खालको भए र सरकारी यो आबद्धता भएको ब्याङ्कहरू अर्को खालको, तिन क्याटेगोरीमा देख्छु म चाहिँ होइन। यसमा सबभन्दा अलि चुस्त, अलि चाहिँ नि व्यावसायिक, अलि चाहिँ नि अरू ब्याङ्कहरू देखिन्छ। सरकारी यो आबद्धता भएको ब्याङ्कहरू त्यो चुस्तता किन नभएको?
अब त्यो अरू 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 ब्याङ्कको त मैले भन्नु भएन विश्लेषण। र हामी सरसर्ती हेर्दाखेरिमा ब्याङ्क तथा वित्तीय संस्था ऐनको परिपालना र कम्पनी ऐनको परिपालना, रेगुलेटरीको जति परिपालना जुन अरू ब्याङ्क स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले गर्छ त्यो सबै हामी कृषि ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कले पनि गर्नुपर्छ, त्यसमा भिन्नता छैन। त्यस कारणले हिजो उहाँहरूले नगरेको जस्तो मैले हाइड्रोमा गरेँ भने म अरूसँगको बन्ड किन्छु नि हाइड्रोमा, होइन, वा अरूसँग सहकार्य गर्छु। त्यस्तै अरूको कृषिमा पुग्यो भने मसँग सहकार्य गर्नुहुन्छ, होइन। त्यस्तो हामीले यो के बुझ्नु पर्यो भने कसैको पनि यो चाहिँ यो जे स्ट्यान्डर्ड छ सबैको एउटै स्ट्यान्डर्ड छ। फरक कति के भने नेचर अफ बिजनेस चाहिँ मोडलहरू कस्तो छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको यहाँ चाहिँ अन्तर्राष्ट्रिय कारोबार गर्नलाई, इन्टरनेसनल ब्याङ्किङको लागि, नेपालको सिस्टममा सपोर्ट गर्नको लागि त्यो अवधारणा ल्याएको। हामी विदेशका पैसाहरूसँगको सहकार्य गर्नु पर्यो, विदेशी कारोबारसँग जोडिनु पर्ने। अनि ब्याङ्क हामीले पनि गर्छौँ, उहाँले पनि गर्नुहुन्छ, तर उहाँहरूको पुरै वर्ल्ड वाइज नेटवर्कमा काम गरिरहनु भएको छ, हामी आफ्नो नेटवर्कमा काम गरेको छौँ। हामीले काम गर्नु पऱ्यो भने उहाँहरूको सहयोग लिनुपर्छ वा अन्य मुलुकको ब्याङ्कको सहयोग लिनुपर्ने हुन्छ, होइन। उहाँहरू चाहिँ त्यही काम गर्नको लागि संसारभरि फैलिनुपर्छ। त्यहाँ नेचर के छ भने उहाँहरू गएर हाम्रो गाउँमा गाउँको ब्रान्च खोलेर उहाँहरूले त्यो सेवा दिन सक्नुहुन्न। त्यो चाहिँ हाम्रो चाहिँ नेसनल ब्याङ्क हो, होइन। हामीले गाउँसम्म 77 जिल्लामा ब्रान्च छ हाम्रो। 77 जिल्लाका किसान र गाउँलेलाई सानो कर्जा उहाँहरूको 1 लाख पनि हामीले सम्बोधन गर्नुपर्छ, 2 लाख पनि सम्बोधन गर्नुपर्छ। अनि यो बढी सङ्ख्यामा सम्बोधन गर्ने ब्याङ्क हो, आम जनताहरूसँग जोडिएको ब्याङ्क हो। हाम्रो ग्राहक निक्षेपकर्ता, हाम्रो कर्जाग्राहीको सङ्ख्या त धेरै ब्याङ्क मिलाएर पनि पुग्दैन होला। त्यस कारणले एउटै स्ट्यान्डर्ड एउटा क्लाइन्टलाई अनलाइन सर्भिस दिनु, एउटा ठुलो उद्योगपतिसँग के हुनसक्छ, उसँग चार्टर एकाउन्ट हुन्छ, बिजनेस प्लान बनाएको हुन्छ, ब्याङ्कको पोलिसी बुझेको हुन्छ, पोलिसीमा डिबेट गरेको हुन्छ, मेरो अनुकूल पोलिसी छ कि छैन भनेर हेरेको हुन्छ। एउटा उद्योग व्यापारी आफ्नो अनुकूलको वातावरणमा काम गरेको हुन्छ, उसलाई छिटो हुन्छ सर्भिस पाउँछ उसले। तर एउटा सामान्य एउटा दुबईमा काम गऱ्यो वा मलेसियामा काम गरेर मान्छे आएर म कृषिमा काम गर्छु, मलाई चाहिँ 1 करोड रुपियाँ लोन चाहियो भने बिजनेस प्लान उसले बनाउन जाने हुँदैन, ब्याङ्किङ सिस्टम बुझे हुँदैन उसले। यो सबै कुरा त के छ भने हाम्रो चाहिँ हामी कुन वर्गसँग काम गरेको छु बढी भने हामी त्यो वर्गसँग बढी काम गरेको छु जुन वर्गसँग सबै कुराको नलेज अपडेट छैन, अनि सँगसँगै लैजानु परेको छ, अनि स्पिड त मिल्दैन। हामीले विश्लेषण के गर्नुपर्छ भने मास लेभलमा सर्भिस चाहिँ हामी बढी सङ्ख्यामा गरिरहेछौँ, अनि उहाँहरूको अनुकूलमा काम गरिदिनु परेको छ, अनि कागजातहरू मिल्या हुँदैन, अपडेट हुँदैन, मालपोत तिर्या हुँदैन, एउटा भनौँ न आफ्नो चार्कीलाई ल्याए हुँदैन, नागरिकता हराएको हुन्छ, होइन। अब एउटा व्यवसाय योजना थाहा हुँदैन, मार्केट प्राइस थाहा हुँदैन, गर्न रहर छ, गर्छु भन्छ, तर उसलाई डोर्याउनु। त्यस कारणले वित्तीय साक्षरता त्यो त हाम्रो काम मैले अहिले भने हामीले दिने भनेको वित्तीय साक्षरता हो, अरू त होइन।
त्यसमा ब्याङ्कहरूले कति सघाउँछ, कति सघाउँछ?
हामीले बिजनेस प्लान बनाइदिने होइन। हामीले बिजनेस प्लान बनाइदियो भने त फेरि हाम्रो कोर बिजनेसभन्दा बाहिर गइहाल्छ। त्यसै कारण हामीले वित्तीय साक्षरता मद्दत गर्ने हो। त्यस कारणले राष्ट्र ब्याङ्कले यसपालि यो विगतदेखि चाहिँ हाम्रो चाहिँ नाफाबाट यो सेक्टरमा पनि अलिकति काम गर, वित्तीय साक्षरतामा काम गर्नुपर्छ, सिएसआरमा काम गर्नुपर्छ भनेको कारण के भने त्यो तलसम्मको नलेजहरू ट्रान्सफर गर्दै ल्याउनुपर्छ। त तलसम्मको नलेज ट्रान्सफर हुनलाई त विभिन्न आधारहरू छ नि। शैक्षिक चाहिँ हाम्रो पाठ्यक्रममै राख्यो भने त स्कुलदेखि बुझ्दै आउँछ नि। अनि मलेसिया जानेको नि हाम्रो लेबरहरूले ब्याङ्किङ नलेज भयो भने त्यहाँको ब्याङ्कको सर्भिस पाउँछ नि त, त्यहाँको ब्याङ्क सर्भिस उसले पनि गुमाइरहेको होला नि त। भनेपछि हामी नलेज ट्रान्सफर गर्नमा कमजोर छौँ तलैदेखि जगदेखि, होइन।
अहिले यहाँले भन्नुभयो नि जस्तै नलेज
त्यस कारणले मैले अहिले भन्न खोजेको एक रूप त हामीले खोज्ने होइन, हामीले लक्षित वर्गमा पुग्यो पुगेन भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। र अब चुस्त दुरुस्त त मैले भन्छु, अब चुस्त दुरुस्तमा के कमी छ र? कर्जाको विस्तारको सङ्ख्या हेऱ्यो भने सबै ब्याङ्कको करिब करिब आक्रामक अहिले हामीले कर्जा चाहिँ अब करिब करिब भनौँ न 50% यो आर्थिक वर्षको ब्याङ्कहरूले गरेको हुनाले अब 50% पुगिसकेको छ। पुससम्मको हामीले कर्जा विस्तार त अहिले गरिसकेका छौँ। यो नदिएर पुग्ने हो र दिएरै चुस्त भएरै भयो हो, होइन।
त्यस कारणले कुनै
होइन, मैले के भने त्यो कस्टमर सर्भिसमा चाहिँ नि इमिडिएट माने त्यसको चुस्त
इमिडिएट त त्यो सेलेक्टेड मान्छेलाई इमिडिएट फिल हुन्छ, किन मार्केटमा ऊ प्लेयर हुन्छ होइन। अब गाउँमा बसेपछि ऊ पहिले पहिले बुझ्न आउँछ, कसै एउटा अर्कोलाई बुझ्ने मान्छेलाई लिएर आउँछ, डकुमेन्ट तयार गर्न सकेका हुँदैन, अनि एउटा ल्याउँछ, अर्कोपल्ट आउँदा अर्को आउँछ, मिल्या हुँदैन, यो सब गर्दा स्लो हुन्छ, एउटा त्यो पनि हो होइन। त्यस कारण त्यो फ्याक्टर पनि एउटा हो। तलसम्मको हामी नलेज ट्रान्सफर गर्ने कुरामा हामीले तलसम्म जुन वर्गले काम गर्ने हो त्यो वर्गको पद्धतिलाई हामीले सहजीकरण गर्नलाई पहिलेभन्दा त अहिले धेरै सहजीकरण गाइडलाइनहरू, जस्तो हामीले कृषिकै गाइडलाइन बनाइदिएका छौँ। 500 कुखुरा पाल्नु पऱ्यो भने वा 5000 पाल्नु पऱ्यो भने कति खर्च लाग्छ भन्ने गाइडलाइन बनाइदिएका छौँ। त्यो गाइडलाइनमा पनि बनाउन सक्ने क्षमता त हुनु पऱ्यो नि त होइन।
टेम्प्लेट भने जस्तो टेम्प्लेट।
हामीले त्यो सब गाइडलाइनहरू दिएका छौँ, हाम्रो स्टाफहरू त्यो अनुकूलको छ। र यो सब कुरा के छ भने सुधार गर्दै हिजोको जुन ग्याप छ त्यसलाई सुधार गर्दै लैजाने हो, खास चाहिँ त्यो हो
यो ब्याङ्कले लोन दिँदाखेरि लोन लिन आउनेको आवश्यकतालाई हेर्छ कि आफ्नो अनुकूलता हेर्छ?
होइन। यो माग र सप्लाई हो नि। अब चाहिँ आफ्नो आवश्यकता मसँग बढी पैसा छ, म मार्केटिङ गर्छु, सस्तोमा दिन खोज्छु, खोसाखोस गर्छु, छिटो चाहिँ तपाईँको ठाउँमा पुग्छौँ हामीले, आउनुहोस् भनेर, लिनुहोस् भनेर। मसँग तरलताको सङ्कट छ भने चाहिँ अहिले त म अहिले कस्टमर आयो भने पनि हामी चाहिँ अहिले सर्भिस दिन सक्दैनौँ नि त होइन। त्यो त माग र सप्लाई के हुन्छ, आवश्यकता छ भने हामी पनि जान्छौँ, उहाँहरूको आवश्यकता भयो भने उहाँहरूले ब्याङ्क त चोइसमा पाउनुभयो नि त।
होइन, यहाँ कस्तो भन्छ भने मान्छेले आवश्यकता एक खालको हुन्छ अनि ब्याङ्कले चाहिँ यो मात्रै दिन्छु भन्नाले एक थोकको लागि लोन लाने अनि अर्को थोकमा लगानी गर्ने,
त्यो मलाई लाग्छ यो के हो भने हामी सजिलोसँग कुरा गरिरहेछौँ, तर प्रमाणसहित कुरा गर्नुपर्ने हुन्छ हामीले होइन। त्यत्तिकै हामी अड्कल गर्छौँ। अब सबैजना असलै हुन्छ भन्ने पनि छैन, मैले भने हामी पनि सबै असल छौँ भन्ने पनि छैन होइन। अरू सबैजना असल हुन्छ भन्ने छैन। हामीले के हेर्नुपर्छ, हामीले गरेको काम म्याक्सिमम् लेभलमा चाहिँ त्यसले चाहिँ सही काम गर्छ भने त्यसलाई सही मान्नु पऱ्यो। अनि बाँकी रहेको 2-4% चाहिँ त्यसले कमसल काम गरेको छ वा चाहिँ काम गरेको छैन भने त्यसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्ने हो, प्रक्रियागत कारवाही गर्ने हो। त्यो त हामी अनुगमनको पद्धतिबाट, त्यसलाई त्यसका व्यवस्थापनका पद्धतिबाट हामीले हाम्रो आन्तरिक अडिट हुन्छ, आन्तरिक निरीक्षण प्रणाली हुन्छ, राष्ट्र ब्याङ्कको निरीक्षण हुन्छ, बाह्य लेखा परीक्षण हुन्छ होइन। यस्तो कुराले पनि हामी कहीँ न कहीँ बाँधिरहेको हुन्छौँ, कहीँ न कहीँ हेरिरहेको हुन्छौँ।
त्यसमा समस्या छैन।
हुँदैन, तर अब दुई चारवटा बदमासी गर्छ भने त्यहाँ फेरि कारवाही पनि छ नि, त्यो क्षम्य चाहिँ हुँदैन नि भन्नु खोजेँ।
अब गभर्मेन्टको विकास निर्माणको कुरा गर्दाखेरि कति ठाउँमा चाहिँ नि कामै नभयो, सर्कुलेट भएन, बजेट चाहिँ नि खर्चै भएन भन्ने एकातिर छ, त्यसले एउटा समस्या देखिन्छ। अर्कोतिर चाहिँ नि फेरि भुक्तानीको समस्या पनि देखिन्छ। त्यसको कहाँनिर आएर जोडिन्छ त्यो ब्याङ्कहरूलाई, त्यसले कसरी सर्भिस दिन्छ,
अब हाम्रो अहिले सबै बहसै चलिरहेको छ। अहिले हामी सञ्चार माध्यमबाट पनि सरकारको तहमा बस्नु भएहरूले पनि अब चाहिँ त्यही नै हामीले खर्च गर्ने प्रणालीलाई सुधार गर्नुपर्ने छ। खर्च पुँजीगत खर्च भइरहेको छैन। यो तरलताको सङ्कटको सबभन्दा ठुलो फ्याक्टर एउटा पनि त्यो पनि हो। किनभने हामीले यो वर्षको यति पर्सेन्ट राष्ट्र ब्याङ्कले मोदीले 19%को चाहिँ वृद्धि गर्ने भन्यो, 19%को लागि कति चाहिँ हामीलाई स्रोत चाहिन्छ त होइन? आन्तरिक रूपमा कति स्रोत हुन्छ, बाह्य रूपमा कति स्रोत हुन्छ होइन, र हामीले कति चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरो आकलन गरे हुन्छ। केन्द्रीय ब्याङ्कले पनि त्यही गरे हुन्छ। पुँजीगत खर्चको पनि स्रोत एउटा ठुलो हिस्सा हुन्छ त्यसमा होइन, विप्रेषणको पनि एउटा ठुलो हिस्सा हुन्छ। अब यसपालि हामीले के हेर्नु पऱ्यो भने पुँजीगत खर्चमा हामी चाहिँ अलिकति हामीले सोचे जस्तो भएन। त्यसले के भयो, त्यो खाडल त रहिरह्यो। विप्रेषणमा जुन अनुपातमा गत आर्थिक वर्षमा वृद्धिहरू भइरहेको थियो त्यो अनुपातमा वृद्धि भएन, त्यो पनि खाडल रह्यो।
कति पर्सेन्ट जति डिक्रिज भयो होला,
अब पुँजीगत खर्च त 5%को हाराहारी भएको छ, त्यो बढी भएकै छैन होइन। अब अहिले फेरि भएको भए हामीले त हेरेको छैनौँ। विप्रेषणमा पनि 6-7%को चाहिँ ह्रास चाहिँ आएको छ। त्यो भनेको हामीले उल्टो 6-7% बढ्नुपर्ने ठाउँमा 14-15%, 12-13%को त ग्याप त त्यहीँ पनि आयो होइन।
त्यसले के फरक पार्छ?
किनभने आउने पैसाहरू यहाँ नआएपछि त स्रोत व्यवस्थापन वैदेशिक मुद्राहरूमा चाहिँ हाम्रो सञ्चितमा फरक परेन। विप्रेषणबाट आएको डलरको पैसा त डलर एकाउन्टमा गयो, हामी पो नेपाली एकाउन्टमा राखौँला होइन,
एकातिर त्यो आएन, अर्कोतिर खर्च हुने चाहिँ कमोडिटीहरूमा चाहिँ नि बढी भइरहेछ फेरि।
भएन। अनि तेस्रो चाहिँ आयातमा पनि हामी उत्पादनमुखी भन्दा पनि कन्जम्सनमा हामी बढ्यौँ, उपभोग्य सामग्रीमा हाम्रो आयात बढ्यो।
हो, म यसैमा जोड्न चाहन्छु, यहाँ उपभोग्य वस्तुमा बढी खर्च भयो भन्नुहुन्छ होइन, तर हाम्रो यहाँको प्रोडक्टिभिटीमा चाहिँ नि बढी इन्भेस्ट गर्नुपर्ने अवस्थामा चाहिँ कसले प्रोत्साहन गर्ने, कसरी जाने त?
दुईटा हुन्छ। हामी ब्याङ्करले के बुझ्छौँ भने हामीसँग भएको स्रोतको व्यवस्थापन, आजको माग के छ त्यसलाई नै व्यवस्थापन गर्ने हो। म यो पैसा राखेको छु, म चाहिँ यसलाई दिन्न भनेर बस्दैनौँ। हामी एक दिन पनि हामी खर्च लिएर बस्दैनौँ। हामी व्यवसायी हो, हाम्रो पनि हाम्रो धर्म होइन।
ब्याज आइहाल्छ भने।
त्योभन्दा पनि एउटा कुशल व्यवस्थापन हो। ब्याजको पाटो छुट्टै हो, काम गरेपछि त आउँछ नै होइन। र कुशल व्यवस्थापनमा के हुन्छ, आफ्नो पैसालाई एक पैसा पनि आइडल नराख्ने हाम्रो नीति हुन्छ। हामीले सबै पैसालाई कहीँ न कहीँ लगानी गर्छौँ। पैसामा, रुपियाँमा, के केमा, डलरमा के केमा आउँछ, हामीले सबै ठाउँको स्पेसहरूमा काम गरिरहेको हुन्छौँ। अब आयात भनेको हामीलाई इजाजत प्राप्त संस्थाले इजाजत पाएको आधारमा आयात खोल्या हुन्छ, उसले मागे हुन्छ। अनि हामीले दिने अधिकारभित्र हामीले दिए हुन्छौँ कि रेगुलेटरीले हामीलाई चाहिँ नीतिगत व्यवस्था गरे हुन्छ नि त होइन, दिने भनेर चाहिँ हामीलाई दियो हुन्छ। त्यो सबै हामी के गरेका हुन्छौँ भने हामी परिधिभित्रै काम गरेका हुन्छ, परिधिभित्र बाहिर गएर काम हुँदैन। अब सरकारले अब यसपालि मौद्रिक नीतिले वा सरकारले प्रतिबन्ध लगायो कुनै आयातमा केही रोक्नुपर्छ भने, यता मौद्रिक नीतिले उपभोग वस्तुभन्दा पनि उत्पादनमुखीलाई बढी सघाउ गर्नुपर्छ, पुनर्कर्जाहरूको व्यवस्था गरिदिएको छ। सिडी रेसियो नाघे पनि असारसम्म 90मा ल्याऊ, बरु चाहिँ त्यसको व्यवस्थापन गर्ने प्लानहरू लिएर आऊ भनेको छु। त्यो भनेको के भने उत्पादन रोजगारी आयातलाई प्रोत्साहन गर्ने र त्यो अनुत्पादक क्षेत्र आयातलाई अलि निरुत्साहन गर्नुपर्छ भनेर विभिन्न वस्तुहरूमा पनि अलिकति प्रतिबन्ध, यो अल्पकालीन व्यवस्था नै हो। यो
अगाडिको सरकारले, अब यो सरकार परिवर्तनले पनि फरक पर्ला, अगाडिको सरकारले जे जे कुरामा प्रतिबन्ध लगाएको थियो अथवा अलिकति मिनिमाइज गर्ने कुरा गरेको थियो, यो सरकार आइसकेपछि अलिक खुल्ला भयो, त्यसले पनि फरक परेको छ भन्छन्
के त्यस्तो त के
कमोडिटीको कुरामा, आयातको।
त्यो त अहिले त खासै त्यस्तो देखिँदैन। अब चाडपर्वको बेलामा अब आएकै हो, केही सामग्री आएको होला, त्यो हामीले बोल्नुभन्दा पनि हामी नीतिभित्र बसेर काम गर्ने हो होइन। हामीले त्यसरी व्याख्या गर्ने भन्दा पनि नीतिले र हामीले कार्यविधि हामीलाई दिएको रेगुलेटरी सिस्टमभित्र हाम्रो चाहिँ स्रोतबाट हामी चाहिँ आधारित भएर काम गरेको हो। हामीले नीतिले यो अहिलेको नीतिले सङ्कुचन गरेको छ, फेरि हामी सङ्कुचित भइसक्यौँ। त्यस कारणले
यहाँहरूलाई गाइड गर्ने अर्थ मन्त्रालय डाइरेक्ट हो या
केन्द्रीय ब्याङ्क हामी अब अर्थ मन्त्रालयको त अब लाई भने इजाजतका कुराहरू अब त्यो सबै सर्कुलेट गर्ने कुरा त त्यसैको बेसमा राष्ट्र ब्याङ्कले जारी गर्छन्।
राष्ट्र ब्याङ्क र
मौद्रिक नीतिहरू विभिन्न खालको सर्कुलरहरू त्यसैको बेसमा गर्ने हो। जस्तो हामी 7% वृद्धि दर भन्छौँ, त्यसको आधारमा मौद्रिक नीतिले सेन्ट्रल ट्रेजरी सिस्टमहरू बनाएको हुन्छ। त्यो सबै कुराहरू चाहिँ त्यसमा आधारित हुन्छ, प्रक्षेपण गरे हुन्छ, वित्तीय उपकरणको प्रक्षेपणको मार्फतबाट सहयोग गर्नको लागि कार्य गरे हुन्छ। बाँकी कुरा त सबै देशको सबै राष्ट्र ब्याङ्कले गर्ने होइन नि त। यो आर्थिक गतिविधिमा जस्तो अब अहिले भनौँ न
होइन गभर्मेन्टको इकोनोमिक पोलिसीलाई उसले अगाडि बढाउने हो।
अहिलेको चाहिँ भनौँ न रिसोर्समा हामीले निक्षेपको कुरा गर्ने हो र कर्जाको कुरा गर्ने हो भने अब हामी ब्याङ्क तथा वित्तीय संस्था सैकडौँमा छौँ हामीहरू। यहाँ चाहिँ अब हामी 27वटा ब्याङ्कमा त करिब 88-89% भार त हामी 27वटा ब्याङ्कले मात्रै ल्यायो हो नि त। टोटल यो तपाईँको चाहिँ कर्जा लगानीको टोटल मुलुकको र चाहिँ स्रोतको निक्षेपको पाटोमा एनालाइसिस गर्ने हो भने यो वा चाहिँ जम्मै ट्रेड फाइनेन्सको कुरा गर्ने भने 88-89% को वेटेज त एक क्लासको ब्याङ्कले मात्रै ल्याएको छ नि भार, होइन? यो सन्तुलित भएन भने के हुन्छ? यसमा हामी सबै कुरा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने सबैको दृष्टिकोण बलियो बनाएर लैजाने हो कि व्यवस्थापन गर्ने। सङ्कट अहिले कोभिड पोस्ट कोभिड छ, यो बेलामा हामी पोस्ट कोभिडमा केलाई महत्त्व दिने हो? मौद्रिक नीतिले पनि त्यसैलाई सपोर्ट गरे हुन्छ, राज्य प्रणालीले पनि त्यसैलाई सपोर्ट, हाम्रो पनि भूमिका त्यसैमा हुनुपर्छ भने त्यो केन्द्रीकृत भएर हाम्रो चाहिँ कार्यप्रणालीमा हामी जाने हो। अहिले विस्तार कर्जाको विस्तार बढी भयो, अलि नियन्त्रण गर्न खोज्यो, अब फेरि तरलताको अवस्था सहज भयो भने फेरि खुकुलो होला, आयात पनि खुकुलो होला। त्यसलाई अहिले नै सबै कुरा चाहिँ रोकियो बिग्रियो भन्ने होइन कि यसलाई व्यवस्थापन गर्दै लैजाने हो। त्यो भूमिकामा बैङ्कका हामी सबै ब्याङ्कर सङ्घका साथीहरू, ब्याङ्क र वित्तीय संस्था साथीहरूले रेगुलेटरी दिएको निर्देशनभित्र बसेर काम गरिरहेको।
यसमा अहिले सुनिन्छ बाहिर, अब हामी मिडियामा चर्चामा सुनिन्छ कि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बिचको रिलेसन स्मुथ नभएको कारणले पनि ब्याङ्कहरूलाई अलि अप्ठ्यारो परेको छ भन्ने सुनिन्छ।
हामीले त्यो अवस्था त देखिनँ, किनभने गएको उसमा चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर साहबदेखि डेपुटी गभर्नर साहबहरू, हामी ब्याङ्कर सङ्घको 27वटा ब्याङ्कहरू, मन्त्रीज्यू सचिवज्यूहरू सबै बसेर छलफल गरेको, नेपाल सरकार अर्थ मन्त्रालयले के कार्यमा सहजीकरण गरिदिने, कस्तो कुरामा सहजीकरण गरिदिने, हामीले पनि त्यहाँ 8वटा चाहिँ विषयवस्तुलाई उजागर गऱ्यौँ होइन। विप्रेसनको कुराहरूलाई कसरी ब्याङ्किङ च्यानलमा ल्याउने, अन्डर इन्भोइस र त्यहाँ हुन्डीहरू चलाएको छ भने कसले निरुत्साहित गर्ने, पुँजीको खर्च बढाइदिनु पऱ्यो भन्ने कुरा गरेका छौँ, ट्याक्सका कुराहरू गरेका छौँ हामीले होइन, मर्जरको कुराहरू गरेका छौँ, नीतिगत कुरामा उहाँहरूसँग सुझाव माग्नु भएको थियो। त्यस्तै राष्ट्र ब्याङ्कले पनि हामीले चाहिँ मौद्रिक नीतिमा यो कसरी अहिलेको समस्याहरू समाधान गर्ने भनेर हामीले नीतिगत सुझावहरू दिएका थियौँ। यो सहकार्य छलफल हुन्छ। कहिलेकाहीँ हामीले सधैँ नर्मल अवस्थालाई विश्लेषण गर्छौँ क्या, पोस्ट कोभिड अवस्थालाई पनि हामी नर्मल अवस्थासँग कम्पेयर गर्छौँ। हाम्रो बानी के भएछ जम्मै कुरा नर्मलसँग विश्लेषण गर्ने, र सङ्कटकालको अवस्थालाई सङ्कटसँगको अन्य मुलुकले कसरी गरेको छ, अन्य मुलुकको प्र्याक्टिस कसरी छ। अब स्टिमुलस फन्डहरू जस्तो पुनर्कर्जा आयो, राष्ट्र ब्याङ्कले दिएको हो नि, अहिले पनि 118-19 अरबको चाहिँ पुनर्कर्जाको चाहिँ हामीले चाहिँ स्रोत पाएको हो नि राष्ट्र ब्याङ्क। अर्बौँ रुपियाँ खर्बौँ रुपियाँ चाहिँ अहिले एसएलएफबाट पनि सपोर्ट भएको छ। स्टिमुलेसन फन्ड भनेको तत्काल अब राज्यको अर्थव्यवस्था बलियो भयो भने त अरू सेक्टरलाई पनि आउँथ्यो पैसा होइन, अरू सेक्टरले पनि पाउँथ्यो। हो ठिक छ, हामीले राज्य प्रणाली हाम्रो अर्थ अवस्था बलियो भएको भए त हामी सर्वसाधारणलाई पनि हुन्थ्यो होला अरू खालका होइन। त्यस कारणले अब मुलुक जस्तो छ, जस्तो अवस्था छ, हामीले यसलाई हामी चाहिँ के खुसी मान्नुपर्छ, हाम्रो अर्थव्यवस्था नियन्त्रित छ कि अहिले हामी त्यसै आत्तिहाल्नुपर्ने। अब अलिकति हामी तनावपूर्ण अवस्थामा छौँ होइन, अब यसलाई सम्हालेर लैजाने, पोहोर पनि त्यस्तो कोभिडमा पनि सम्हाल्यो नि त। त्यस कारणले सम्हालेर लैजाने कुरामा हामी सबैजना सचेत छौँ, नेपाल सरकार पनि सचेत छ, धेरै घनीभूत हामीसँग अप्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि छलफल भइरहेकै हुन्छ।
अब नेपालको ब्याङ्कहरू, बिमा कम्पनीहरू सामान्यतया अब त्यत्रो भुइँचालो आयो भूकम्पको बेलादेखि लिएर यो कोभिडको बेलामा पनि त्यस्तो अप्ठ्यारोमा चाहिँ नि देखिएन होइन। तर यिनीहरूले आफूभित्रैको जुन इन्टरनल त्यो व्यवस्थापनको सिलसिलामा जस्तै प्राइभेट ब्याङ्कहरूको चाहिँ नि तलबको कुरा पनि चर्चामा आउँछ होइन, टप लेभल स्यालेरीको कुरा चर्चामा आउँछ। यस्ता कुरा चाहिँ किन आलोचनाको विषय बन्छ
त्यो बाहिर आउने विषय नै होइन यो, मेरो हिसाबमा यो चाहिँ यो नितान्त चाहिँ संस्थागत कुराहरू हो।
होइन? त्यसमा त जस्तै त्यसमा निक्षेपकर्ताहरूको पुँजीको कुरा हो, त्यसपछि ब्याङ्कको ब्याजसँग त्यो जोडिएला होइन।
बाहिर आएर चर्चा गर्नुपर्ने यो त्यो त अब सरोकार के हुन्छ भने अहिले राम्रो हेर्नु न कस्तो राम्रो छ भने अहिलेको ब्याज दरले मुद्रास्फीतिभन्दा माथि लगेर बचतकर्तालाई दिएको छ क्या। यसमा त हामी सबैले खुसी मान्नुपर्ने कुरा हो नि त। मुद्रास्फीतिभन्दा हामीले विगतमा के थियो, हामी 1%, 2%, 2.5% ब्याज दर दिइरहेको थियौँ नि त बचतकर्तालाई, मतलब मुद्रास्फीतिभन्दा हामी तल थियौँ क्या। यो अहिलेको सिस्टमले, अहिलेको मौद्रिक नीतिले त राज्यको प्रणालीले पनि के भन्यो भने तपाईँ मुद्रास्फीतिभन्दा माथि जानुहोस् भन्यो नि। मुद्रास्फीतिभन्दा माथि भनेको 4 पोइन्ट हाराहारीमा हामी चाहिँ मुद्रास्फीति छौँ भने 5% को हाराहारीमा चाहिँ बचतकर्ताले पायो भने मुद्रास्फीतिभन्दा अलिकति भयो भने बढी पायो नि त। अनि 5%को ग्यापमा काम गर भनेपछि 5देखि 10मा गयो, 10.05मा आयो, 5.05बाट 10.05मा आयो भने 5%को स्प्रेड पनि रहिरह्यो त्यो त्यहाँभित्र। इन्ट्रेस्ट मार्जिन चाहिँ हामीलाई 4.4मा बस भन्यो। ब्याङ्कहरू अहिले 4 बजे होइन 3को हाराहारीमा छ मार्जिन, एभरेजमा 3को हाराहारीमा छ, कोही 2.5 कोही 4.5, 4 चान्चुन होला 4मा, त्यो एभरेजमा हामी 3को हाराहारीमा।
अच्छा, एभरेजमा
यो कम मार्जिनमा ब्याङ्कहरू सफल कुशल व्यवस्थापन गरिरहेको छ। यदि हामीले नाफा कमाएन भने त लाभांश पनि दिन पाएन सेयर होल्डरलाई। हामीले टेक्नोलोजी ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ, चेन्ज गरिरहनुपर्छ, नयाँ नयाँ सिस्टमहरू अपडेट गर्नुपर्छ, इम्पावर गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ, इन्फ्रास्ट्रक्चरमा खर्च गर्नुपर्छ, सिस्टममा हामीले फेरि सिस्टमलाई हामी डेभलप गरिरहनुपर्छ। यो सबै इम्पावर ट्रेनिङ दिएन भने के हुन्छ? यो सबै सेक्टरको लागि पनि हामीले कमाउनु त अलिअलि पर्छ नै। त्यस कारणले यसमा हामीले के चिन्ता राम्रो मान्नुपर्छ भने मुद्रास्फीतिभन्दा माथि छौँ र कर्जाको अहिलेको ब्याजदर औसत भनेको कुनै 11% होला, कुनै 8% होला, औसत एकल बिन्दुमा 9 पोइन्ट समथिङमै छ। भनेपछि अहिले पनि भित्रै औसत भनेको हो मैले होइन, कुनै उद्देश्यमा हामी 11% पनि होला, 11 भन्दा माथि होला, कुनैमा चाहिँ 8% 8.5% पनि होला।
10% भित्रै छ।
त्यस कारण औसत हेर्दाखेरिमा हामीले औसतको कुरा गर्नु पऱ्यो। औसत गर्दाखेरिमा अहिले एकल बिन्दुभित्रै छ। त्यस कारणले हामी सबैले यसलाई बुझ्नु जरुरी छ कि हामी अब कसैलाई अब अनुत्पादक क्षेत्रमा 11% पनि लाग्यो होला, 11.5 पनि लाग्यो होला होइन कसैको, किनभने 9%मा हामी संस्थागत निक्षेप लिइरहेको छौँ, अनि 10%मा हामी व्यक्तिगत निक्षेप लिइरहेको छौँ, अनि 11%मा रेमिटेन्स निक्षेप लिइरहेको छौँ विदेशमा काम गर्नेले भने 11% र 9 भनेको एभरेज 10% हो। लागत यसपालिको लागत हाम्रो 10%को छ नि त, भएन त। अहिले आउने त्यो खालको पैसा त एभरेजमा 9 देखि 11को बिचमा भयो नि त पैसा। भनेपछि हाम्रो लागतै बढी छ भने अनि हामीले फेरि तल गएर त्यो कर्जा दिनु भन्ने भनेको त हामीले सेवा दिनु भने त हामी त त्यहाँ चाहिँ ब्याङ्कलाई भास्नु हो नि त। त्यस कारणले राष्ट्र ब्याङ्कले के गर्यो भने एकल बिन्दुमा ल्याउने रणनीतिमा यता 5 देखि 10%को बिचमा ल्याएर 11% भनेको त रेमिटेन्सबाट धेरै ठुलो अहिले पैसा आइसकेको छैन। त्यसले भार जुन दिन बोक्ला त्यो दिन समीक्षा होला र त्यसले त्यो भार बोके पनि विदेशमा बस्ने पैसा नेपालमा आउने भने उत्पादन क्षेत्रमा जानु हो, ब्याङ्किङ क्षेत्रमा। त्यस कारणले यसलाई चाहिँ हामीले आकर्षण पनि गर्न खोजेको हुनाले यसपालि हामीले खुसी मान्नुपर्छ। हामी के निक्षेपको लाई ब्याज बढी दिएर पनि हामी कम मार्जिनमा काम गर्नु सफल भएको छौँ र रेगुलेटरीले एकदमै सन्तुलित रूपमा लैजानु खोजेको छ। अलिकति हामी रिसोर्सहरूलाई फेरि विदेशबाट ल्याउने, अहिले विदेशबाट ल्याउने पैसाहरूलाई सहलीकरण गराएको छ नि। अब हामीलाई नेपालमा खाता खोल्नलाई होइन, अब त्यहाँ बचत खाता खोल्ने, डलरमा फर्काउने सहजीकरण भयो नि, $5,000 भन्दा माथि राख्छ भन्छ, सहजीकरण गरिदिएको छ। यो सबै कुराले त के छ भने अब विदेशमा बस्ने नेपालीले पैसा राखोस्, यहाँ ल्याओस्, आफ्नो पैसा यहीँबाट लैआओस्, लैजानु मन लाग्छ लैजाने, यहीँ राख्नु, सम्पत्तिमा जोड्नु मन लाग्छ यहीँ राख्यो, नेपालीमा पनि खोल्न पाए, विदेशी मुद्रामा पनि खोल्न, यो त सहजीकरण हो नि त। आफूले पनि राख्नु पायो, आफूले काम गरेको संस्थाको वा त्यहाँको सङ्घ संस्थाको पैसा ल्याएर पनि राख्ने यदि भूमिका खेल्छ भने त्यो पनि राख्नु पाइयो। त्यो यो त राम्रो हो नि, ब्याजदर पनि बढी पाउने भयो अनि पैसा पनि ब्याज समेतको पैसा लैजानु पाउने भएपछि हो करेन्सी यो पनि त एउटा राम्रो हो नि त।
फरेन करेन्सीको ऊ पनि आउने भयो।
अब हाम्रो भूमिका एज ए ब्याङ्कर, हामी सबै सञ्चारकर्मीको भूमिका यो चाहिँ देश विदेशमा नेपालीहरूलाई कसरी तपाईँहरू यही सञ्चार माध्यमबाट कसरी पुर्याउनुहुन्छ।
अहिले यो बन्डको सेक्युरिटी बन्डको कुरा आउँछ, त्यसपछि तपाईँको फरेन इन्भेस्टमेन्टको कुरा आउँछ, त्यसको ऊ चाहिँ कस्तो छ, त्यसको रेसियो कस्तो छ, कति आइराखेको छ, अथवा त्यो बन्डमा यो
अहिले बाहिरबाट आउने कुरा त अहिले त्यति ठुलो छैन, कोही कोही ब्याङ्कहरूले ल्याउनु भएको छ होइन। अब हामीले बाहिर लगानी गर्ने हाम्रो चाहिँ जुन मुद्दतीमा एनडिएफहरूमा राखेका हुन्छ, हामी त्यसैको बेसमा मात्रै मुद्दतीहरू गरेर हुन्छौँ। अब त्यस्तो किसिमको अहिले अब यसले अब एउटा अवधारणा हामीलाई अवसर चाहिँ वृद्धि गर्छ। सबभन्दा समस्या के छ भने ठुलो पैसाहरू नआउने, अन्तर्राष्ट्रिय पैसाहरू नआउने कारण हाम्रो हेजिङै हो नि, हाम्रो चाहिँ रिस्क रेटिङ कन्ट्रीको छैन, हेजिङ कस्ट हाई छ। कि त क्या त हामीले इन्डियासँगको प्राइसमा हेजिङ गर्न सक्नु पऱ्यो होइन। अब त्यो सबै कुराहरू हाम्रो भन्दा पनि सरकारको पाटोहरू हो। हेजिङ फन्ड क्रिएट भएको छैन।
हेजिङ गर्ने कुरा अब जति वर्षको पैसा हामी ल्याउँछौँ, फरेन एक्सचेन्ज रिस्कको कुराहरू आउँछ त्यसमा होइन, लाइबर रेट र रिस्कको कुरा आउँछ। त्यो दुईवटा कुरालाई रिस्क क्यालकुलेसन गर्नु पर्यो। कन्ट्रीको रिस्क नभइकन प्राइसिङ हुँदैन।
त्यसमा यहाँहरूको एसोसिएसनले प्रेसर गर्नु सक्दैन,
अब हामी के भन्छौँ भने हामीले सहज गर्ने पर्ने कुरामा हामी सहज गर्छौँ। कन्ट्रीको रेटिङ त एसोसिएसनले गर्ने होइन, सहज भूमिका गर्ने आउँछ। कन्ट्रीको रिस्कलाई हामीले चाहिँ, मैले के भन्छु भने कन्ट्रीको रिस्कलाई पनि पार्ट पार्ट टु गर्दै जानु पर्यो। एकैचोटि भएन भने कमसेकम रिस्कलाई हामी क्यालकुलेसन गर्न सक्छौँ नि त होइन। त्यसै कारण संस्थाको रिस्क भइरहेको छ, हामीले आफ्नो संस्थाको रिस्कमा किनभने रेटिङ गराइरहेको हुन्छौँ होइन, हाम्रो ब्यालेन्स सिटको बेसमा, हाम्रो सम्पत्तिको बेसमा, एसेट्सको बेसमा हामी गरिरहेकै हुन्छौँ होइन। त्यहाँदेखि कन्ट्रीको रिस्क भएर प्राइसिङ अब भनौँ पोहोर किन पैसा ल्याउन सकेनौँ भने यहाँ नै 5-7% पैसा पाइयो। अब हेजिङको अहिलेको कुरा गर्ने भने 6-7% घटीको हेजिङको कुरा गर्दैन, 7% 8% कुरा गर्छ। अनि यहाँ ल्याएर त्यो कस्टहरू जोडेर तपाईँलाई दिँदाखेरिमा त कहाँ सिङ्गल होइन डबल डिजिटमा गइहाल्छ प्राइस। त्यस कारणले अब 7-8% हेजिङको मोडलमा ल्याउँदाखेरिमा
तत्काल त्यसको सम्भावना पनि देखिएन उसो।
होइन, अब ल्याउनु त अब कतिपय ब्याङ्कहरू ल्याइरहनु भएको छ होइन, अब कतिपय ल्याउने क्रममा हुनुहुन्छ, कतिपय चाहिँ यो अवस्थामा आफ्नो आफ्नो प्रयास सबैले गरिरहेकै छौँ होइन, नगरेको होइन, शून्य छैन, हामीले सोचेको जस्तो अपेक्षित नभएको हुनाले अब यो हाम्रो एनआरएनको पैसाहरू यो च्यानल पनि ओपन गरिदिएको कारणले अलिकति त्यो भए पनि, किनभने प्रशस्त हुनुहुन्छ नि एनआरएनका साथीहरू, उहाँहरूले यो कुरा मागिरहनु भएको थियो, त्यो कुरा सम्बोधन भएको छ, यसले पनि अलिकति हामीलाई सपोर्ट गर्छ होला।
नेपालबाट बाहिर लाने पैसा लान र बाहिरबाट ल्याउन कुन सजिलो छ?
अब यहाँबाट लैजाने स्वीकृत गरेको आधारबाट लैजाने हो, अब चोर बाटोको त हामीले भन्नु जान्दैनौँ होइन, तर यहाँबाट जाने भने त लिगल रूपमा पहिले नै, जस्तो अहिले कुनै कुनै व्यक्तिले पैसा दियो वा हामीहरू चाहिँ तपाईँको चाहिँ कुनै हेजिङ गरेर पैसा ल्यायौँ वा गभर्मेन्ट ग्यारेन्टीबाट ल्यायौँ भने त्यो पैसाको त पहिले एप्रुभल हुन्छ, फिर्ता लैजाने कुरा सेड्युलहरू सबै एप्रुभल भएको हुन्छ, त्यसमा चाहिँ समस्या छैन एप्रुभल भइसकेपछि होइन। अब जुन कुरा एप्रुभल भएको छैन त्यसको कुरा त हामीले चाहिँ छलफल
अब होइन, कुनै कुनै मान्छेहरू अब विदेशी ब्याङ्कमा पैसा छ अथवा विदेशमा लगानी छ, अरबपति खरबपति भए भनिन्छ, यहाँबाट लगेकै छैन, बाहिर कमाएको पनि देखिँदैन होइन। अथवा त्यस्तोलाई के भन्ने? या
होइन, त्यो त बाहिर बसेर कमाएको स्रोतहरू खुल्या छ र त्यो स्रोत खुलेर छ भने त नेपालमा ल्याउनलाई त के अप्ठ्यारो भयो, त्यो त समस्या छैन। स्रोत खुलेको हुनु पऱ्यो, ट्याक्ससँग जोडिया हुन्छ स्रोत भनेको, उता ट्याक्स पेयर पनि हुन्छ। अब हामी पो निक्षेपमा ब्याज दिन्छौँ, अरू धेरै मुलुकहरूमा अब स्विजरल्यान्डमा पैसा उल्टो राख्नुभयो भने तपाईँसँग उल्टो सर्भिस चार्ज लिन्छ होइन, उसले दिने भन्दा कता कता कता
होइन, कतिपय मुलुकमा त ब्याङ्कमा पैसा देख्यो भने त्यो मान्छेलाई कतिवटा काममा उनै फेसिलिटी नै दिँदैन, त्यो पनि छ होइन।
त्यो त अब धेरै कम मुलुकमा छ। तर बाहिरको कुरा र हाम्रो आफ्नो कुरा भनेको यो परिवेश, यहाँ हामी छरछिमेकीको परिवेशहरूमा हामीले विश्लेषण गर्ने हो। जस्तो नेपालमा र इन्डियाको बिचमाको पैसाहरूलाई कसरी सहजीकरण गरेर ल्याउने इन्डियाबाट होइन, त्यो कुराहरू पनि एउटा पाटो सरकारकै र राष्ट्र ब्याङ्कको भूमिका आउँछ
अब अहिले भारु र डलरको निक्षेप कस्तो छ, बचत के छ?
होइन। अहिले अब सञ्चित कोषमा त अब नेगेटिभ इम्प्याक्टै नकारात्मकै त्यो अस्तिको तथ्याङ्कले देखाएको छ।
हामी
अब यो भनेको इम्पोर्ट भयो, रिजर्भ हाम्रो पैसा थपिएन होइन, अनि भुक्तानी त भयो, त्यस कारणले सञ्चित चाहिँ घटेकै हो, यसमा घटेको छ।
घट्या छ।
यसमा
अब अलिकति हामी अन्तिमतिर आइपुग्यौँ। यो तपाईँहरूको ब्याङ्कर्स एसोसिएसन छ नि, यसले गर्ने चाहिँ के हो? जस्तै अब ब्याङ्कहरूको फेसिलिटीलाई चाहिँ गभर्मेन्टसँग लाने अथवा हाम्रा आवश्यकताहरू यी हुन् भन्ने हो, या उपभोक्ताहरूलाई चाहिँ नि फेसिलिटेट गर्ने कुरामा एकमुख हुने हो, के चाहिँ हुने हो? किन कहिलेकाहीँ के देखिन्छ भने
मेजर कुरा के हुन्छ भने यसमा हामी चाहिँ ब्याङ्किङ कल्चरमा ब्याङ्किङ सिस्टमलाई स्टेबल गर्ने कुराहरू होइन, स्टेबल भने हाम्रो यो काम गर्ने पद्धतिमा धेरै चाहिँ इकोनोमीसँग जोडेर हामी चाहिँ आफ्नो चाहिँ कामलाई स्टेबल मोडलमा लैजाने कुरामा यसले पहल गर्ने होइन, धेरै उतार चढाव नहोस् भनेर एउटा भूमिका त्यो खेल्छ। सेक्योर सिस्टमको लागि यसले भूमिका खेल्छ। जस्तो तपाईँको पैसा छ, तपाईँहरूको ल्याउने लैजाने कुरा, भुक्तानीहरूको कुरामा हामी होइन हामी दिँदैनौँ, दिन सक्दैनौँ भन्ने कुरा चाहिँ नहुने गरी हामीले सिस्टमलाई बलियो बनाउने कुरामा अवेर गर्छौँ। स्टेबल इकोनोमिक एक्टिभिटिजलाई हामीले सपोर्ट गर्ने कुरामा रेगुलेट यसलाई आचार संहिता अनुसार यसले हामी भन्न खोजेको भने हामीले रेगुलेटरीको सिस्टमबाट सरकारको ग्रोथको कुरा, आर्थिक वृद्धि कुराहरूमा, आर्थिक गतिविधिमा हामी कमिटेड भएर काम गर्ने हो भने त्यस कारणले हामी चाहिँ एउटा चाहिँ स्टेबल मोडलमा काम गर्ने हो।
रेगुलेट आफ्नो आचार संहिताको हिसाबले
स्टेबल मन लाग्यो गर्ने, मन लाग्यो स्टेबल मोडलमा, किनभने यो भनेको हामीले 3 महिनामा वित्तीय विवरण प्रकाशन गर्ने होइन, अब तपाईँहरू सबै स्टेक होल्डरलाई इन्फर्मेसनमा दिने, इभेन सञ्चारकर्मीले पनि होइन, अनि एजिएम गर्ने, सिस्टम अडिटहरू गर्ने, रेगुलेटरीको सिस्टमहरूलाई फलो गर्ने। अब हामी यो भित्रमा कसैलाई केही मार्का पर्यो, कसैलाई अप्ठ्यारो पर्यो, त्यो एउटा त्यो खालको पनि एउटा एक किसिम भयो। अर्को भने पोलिसीमा हामी चाहिँ एक किसिमको चाहिँ के हो भने संवाद गरेर होइन फिडब्याकहरू दिने कामहरू हाम्रो भूमिका हुन्छ।
यो एसोसिएसनले
अनि अर्कोसँग यससँगसँगै फिडब्याक भनेको जस्तो मौद्रिक नीतिको कुरामा हुन्छ, सरकारले मागेको बेला हुन्छ, सरकारका विभिन्न स्टेकहरूले खोजेको बेलामा इन्फर्मेसनहरूमा हामीसँग कुरा गऱ्यो भने कहाँ जाने त भने यो यसको एपेक्स बडी छ नि त, बडीसँग छलफलहरू हुन्छ, अन्तर्क्रियाहरू हुन्छ।
होइन कहिलेकाहीँ के
कुनै पोलिसी लागू गर्नु पऱ्यो भने त्यसमा
यो कहिलेकाहीँ चाहिँ नि के अरे ब्याज बढाउने बेला कार्टेल गरे जस्तो देखिने होइन, त फेसिलिटी दिने कुरा चाहिँ नि फेरि
होइन त्यस्तो हामी होइन त्यसरी हामी आत्तिनु हुँदैन भन्छु कि म। एकचोटि ब्याज बढ्यो भनेर आत्तिहाल्ने भन्ने जुन बानी छ नि, हामी यसको इम्प्याक्टै हेर्दैनौँ अनि पहिले आत्तिन्छौँ क्या। इम्प्याक्ट हेरेपछि ल यसमा नेगेटिभ इम्प्याक्ट पर्दै गयो भने, जस्तो मैले भने अहिले प्राइसिङमा तपाईँको पैसाको यता बचतकर्तालाई प्रोत्साहन गर्नु राज्यले गलत काम गरे हो त ब्याङ्कले, त्यो पनि त राम्रो गरे हो नि। तपाईँ हाम्रो दिदीबहिनी दाजु समाजका मान्छेहरूले बचत गरोस् भन्ने बानी हो। घरमा राख्नुभन्दा बचत गरेपछि दुई पैसा पाइँदो रहेछ, के पाइन्छ भने मुद्रास्फीतिको भन्दा माथि पाइयो भन्ने हुन्छ नि होइन। त्यो त आकर्षण नै हो नि, हामीले बुझाउनु पर्यो, बुझाउने कुरामा हामी बरु कमजोर हुन सक्छौँ। र अब उतापट्टि हामीलाई रेगुलेटरी 5% भित्र बस्छ, स्प्रेड 4.4 भित्र बस्छ भनेको छ, प्रत्येक बिन्दुको प्रोडक्टको बिन्दुको सीमाभित्र 2-2% भन्दा नबढाऊ भनेको छ होइन। अनि व्यक्तिभन्दा संस्थाका निक्षेप 1% तल जाऊ भनेको छ, विदेशमा बस्नेहरूको 1% बढी देऊ भनेको छ। यो भित्र हामी बसेर दिएर अनि कस्टलाई मार्जिन कम गरेर, कस्ट घटाएर सारा मार्जिन कम गरेर हामी एकल बिन्दुमा काम गरिरहेको छौँ भने यसमा हामी नर्मल सिचुएसन होइन कि हामी जुन बेला नर्मल छौँ त्यो बेला नर्मलको हामी डिबेट गर्दा राम्रो हुन्छ, हामी बहस त्यो राम्रो हुन्छ जसले उत्पादकत्व बढाउँछ। अहिले हामी चाहिँ के छ भने संसारै ग्लोबलै इम्प्याक्ट परेको बेलामा हामीले यस्तो अवस्थालाई बुझेर हामी चाहिँ हामीभित्र यसमा अब यसले पुरै नेगेटिभ पार्यो भने त रेगुलेटरी राज्य प्रणाली हामीहरू सबै कुरा सहकार्य गरिहाल्छौँ यसमा।
अब अन्तिम यो ब्याङ्कर्स एसोसिएसनले जस्तै हामी हरेक ब्याङ्कमा यो उपभोक्ताहरूले के भन्छ हरेक ब्याङ्कमा त्यो केवाइसी फर्म भर्नुपर्छ नि, एउटा मेरो यो ब्याङ्कमा खाता छ भनेर एउटा ब्याङ्कमा बुझाइसकेपछि त्यो सबै ब्याङ्कमा सर्कुलेट सक्दैन,
त्यो त दुईवटा हुन्छ। हामीले अन्य मुलुकमा के हुन्छ, सोसल सेक्युरिटी वा सिटिजन एउटै सिटिजनसिपमा सबै कुरा हुन्छ क्या। जस्तो अरू मुलुकमा जानुभयो भने सोसल होइन, यो म भन्दैछु त्यसमा हाम्रो प्रोफाइलै हुन्छ क्या, प्रोफाइल हुन्छ।
एउटै एटिएमबाट सबै ब्याङ्कको खाता खोल्ने।
त्यो प्रोफाइल भई सोसल सेक्युरिटी नम्बर जस्तो अमेरिकामा सोसल सेक्युरिटी नम्बर राख्ने बित्तिकै अरू भर्नु परेन, अपडेट मात्रै गर्ने हो होइन। किनभने त्यो जसले दिनुपर्ने इकाइले इन्फर्मेसनलाई लिङ्क गरे हुन्छ। मैले अरू ब्याङ्कको चाहिँ इन्फर्मेसन मैले लिङ्क गर्न मेरो कानुनी मान्यता हक छ कि छैन, त्यसलाई आधिकारिकता त मान्नु पऱ्यो नि त। त्यस कारणले यो सबै कुरा के हुन्छ, राज्य प्रणालीले जुन अहिले अस्ति चाहिँ हाम्रो परिचय नम्बर दिने भनेको छ नि, त्यो परिचय नम्बरसँग जोडिँदै लग्यो भने एउटैले सबैतिर काम गर्छ। अहिले ब्याङ्कमा के छ भने एउटा चिजमा भरेपछि अरूमा पनि काम लाग्ने, खाता खोल्न भरेपछि कर्जालाई पनि काम लाग्ने, केही कुरा बाँकी छ भने थप्ने भयो। अरू डिमान्ड सिमान्ड सबै सिआसबाहरूलाई चाहिँ प्रयोग गर्नुपर्नेलाई एउटा भरेपछि पुग्छ। प्रायः जसो धेरै ब्याङ्कले त्यही मोडल लगिरहेको छ। अब हिजोभन्दा सुधार भएको छ।
यो कुरालाई पनि अब हामीले मात्रै गर्ने यो सूचना प्रणाली, यो इन्फर्मेसन तपाईँको व्यक्तिगत है, तपाईँको व्यक्तिगत इन्फर्मेसन मैले लिन मिल्छ कि मिल्दैन, त्यो कुरा पनि आउँछ।
टेक्नोलोजीले।
त्यो कानुनको हकको कुराहरू पनि छ यहाँ होइन। मेरो इन्फर्मेसन तपाईँलाई दिने होइन, अब मेरो चाहिँ सबै दिनु चाहिँ कानुनले दिन्छ कि दिँदैन, सूचनाको हकको कुराहरू छ, जोडिएको छ, कसले पाउने कसले नपाउने, यो सबै कुराहरू पनि छ होइन। अब यो सब मलाई लाग्छ केही समयपछि यो सबै आफै सिचुएसन आफै कोर्स आउँछ, जुन कुरा नगरी नहुने अवस्था आउँछ। जस्तो अहिले कर्जा सूचनाको कुरामा हामी सबै ब्याङ्कले एकछिनमै हामी सबै कुराहरू अपडेट गरेर चाहिँ लिन पाउँछौँ होइन। दिने लिने कुराहरू एउटै थलोबाट एउटै प्रोग्रामबाट हेर्न सक्छौँ भने त्यस्तो कुराहरू पनि अब चाहिँ नआउला भन्ने छैन।
हस्, यहाँ आज यहाँले समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद तीर्थजी।
आजको अतुल्य यहीँ सकिन्छ। अतुल्य टिमलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद, नमस्ते।